आज फेरि 3 दिन क्या यहाँ न्युरो हस्पिटल बसेको एसीमा चिकना भएर कोरोना गरौँ घामले डढिसक्यो भन्ने गुनासो गर्दैछ। खै हाम्रो रुपीटोलको भाउजू कहाँ गयो? यहाँ छ, सबै छ यहाँ समाजहरू है। ए अनि पर्व रुपीटोल त फेमस हो नि त। अनि
खेती चाहिँ पाट्ने किसानले खेती उब्जाउने ठाउँको पैनीको हालत यता पनि देखाउ न, यता पनि देखाउ, हालत यस्तो छ खोलामा।
अनि लगभग यहाँको पानीले यहाँको
बाँसको किलासम्मको बोरा ल्यायो, बोरा सुद्धा बान मान्ने बोरा त दिँदैन सिँचाइले यहाँनिर। अब यो हामी गाउँघरले चाहिँ भेला गरेर ल्याउनु पर्छ। यी
फेरि यहाँ 84मा चुनाव आउँछ नि त, फेरि उहाँ सूर्यमा भोट they कान्छा भन्दै गाउँघरमा आयो भने
रे भाइ गोलीको दारू मासु।
चाहिँ हाम्रो भाउजूहरूले दिदीले बोरा थाप्ने, भाउजूले बेल्चा हान्ने, ऊ यस्तो यस्तो बोरा छ। ल गाउँले समाज हो, welcome back है my YouTube channel. आज चाहिँ फेरि हाम्रो अब खेतीपाती सुरु भयो नि त, खेती सिजन भयो, अब बाँध बाँध्न जानुपर्ने। अनि यहाँ मैले यहाँ फर बेल्चा बोल्छु नि, यता हाम्रो फेरि दाजु यहाँ आइसक्नु भएको छ, थाम्छ। अनि अब जानुपर्ने हो फेरि दाजु उहाँ दाजु फेरि 3 दिन क्या यहाँ न्युरो हस्पिटल बसेको एसीमा चिकना भएर कोरोना गरौँ घामले डढिसक्यो भन्ने गुनासो गर्दैछ। सो अरू गाउँले समाजहरू चाहिँ गइसक्नु भयो क्या। अब लास्ट अब हामी फेरि लास्ट ब्रेन्चर हो नि त दाजुभाइ, जहिले ढिलो जान्छौँ किनभने आधी काम सकेको हुन्छ नि त, त्यहाँ गएर यसो अलिअलि दिए जस्तो गर्ने हो, अनि छिटै फर्किने हो फेरि। अनि यता चाहिँ हाम्रो पैनी चाहिँ सरसफाइ भइसकेको छ कुलो, अनि बिउसु राख्ने कार्यक्रम पनि भइसकेको छ। यहाँ राते दाइले राखिसक्नु भएको छ बिउसु, हामीले पनि राखिसकेको छौँ, दाजुले पनि हिजो भर्खर के अरे बिहारमा पानी सानी लगाएर तयारी गरिरहेको छ। सो अब एकैचोटि हामीले पनि साइकल राखेर हामी जाँदैछौँ यसरी टट्ट पारेर बाँध बाँध्न। अनि यता चाहिँ बिहार सियार रोपिसकेको रहेछ है। उता हाम्रो फेरि गाउँले आन्टी हातखुट्टा धुँदैछ समाज हो है, त्यस्तै छ। कहिले रोप्ने आन्टी, कहिले छर्ने बिउ आन्टी? गाह्रो छ हौ, पानी नभएर खडेरी लाग्ने अब यसपालि हामीलाई है। अब के गर्नु, आज बाँध बाँधो, अब पानी आइदियो भने बर्खा चल्दो भने ब्रान्ड बुलिक आज बाँध बाँधो, अनि फेरि एक हप्तापछिबाट पानी परिदिन्छ है, अनि बाढी आउँछ, क्रात क्रुत लगिदिन्छ बाँधसान बाँधेको, अनि सिबा खुलित हुन्छ। लास्टै गाह्रो छैन हौ किसान हुनेलाई। ल समाजहरू हामी पनि आइपुग्यौँ कि आमा, हाम्रो यहाँ पुरा चलेछ बाँध्ने कार्यक्रम। र रुपीटोलको अध्यक्ष हाम्रो काका बास्कोटा काका, खै हाम्रो रुपीटोलको भाउजू कहाँ गयो? यहाँ छ, सबै छ यहाँ समाजहरू है। ए अनि पर्व रुपीटोल त फेमस हो नि त। अनि अब बच्चादेखि सुनेको नाम हो, यसमा नराम्रो कुरा केही छैन होइन। किन चित्त दुखाउनु, किन आत्मा दुखाउनु? यहाँ रुपीटोल भनेको मौगीसम्म बिचकेर तनाव। सबैजना यहाँ चाहिँ बाँध बाँध्नको लागि बेला भइसकेको छौँ हाम्रो समाजहरू। अब हप्ता दिनको लागि होला यो बाँध, फेरि बाढी आउँछ, क्लाक हुन्छ, दुःख पाइन्छ हामी नामाइजु। यहाँ छ पुता फेरि हाम्रो टोली समाजहरू। उहाँ रुपीटोल भनेको नाक दुखेछ, भएको नाम भन्दा के भयो त होइन समाजहरू। ल अब काम पनि गर्नु पऱ्यो, यहाँ मोबाइल त्यसो नि भएन। फेरि हाम्रो लक्ष्य काका आमा एक्लै भिडिरहनु भएको छ उहाँ है। यहाँ चाहिँ हामी अब बोरामा यो गिटी बलुवा माटो थुपार्ने भर्ने कार्यक्रम हुन्छ। म चाहिँ हाम्रो माइजू ग्रुपमा परेँ है। अनि अरूले उता बाँस साँसको ठुटाहरू किला गाड्दै हुनुहुन्छ। सबैसम्म हाम्रो समाजहरू यहाँ अब के गर्नु, अब दुःख खेतीको सिजन आयो, गर्नै पर्यो त्यति दुःख। न त खडेरीमा त पाप बनाउँछ त हामीलाई त यार। यसरी बोरा भरिरहेछौँ हामीले चाहिँ है। अनि अब गर्मी पनि त्यस्तै छ। सुसु बोरा के छ अनि कता कामसाम छैन?
बाँध बाँध्नुपर्छ, गाह्रो छ हामीलाई।
किला ढोकाइ बाँधको लागि
ल उहाँ हाम्रो एसएलसी बडा गर्नुभयो। अनि यहाँ चाहिँ फेरि यहाँ किला ठोक्ने कार्यक्रम चलिरहेछ। यहाँ हामी पुरै समाजै छौँ, गाउँले समाजहरू, हामी किसान। यहाँ हाम्रो एसएलसी बडाको, फेरि हाम्रो पूर्व हाम्रो एमालेको सदस्य हुनुहुन्छ हाम्रो बडा। बडा लु, अनि कस्तो भइरहेछ आज हाम्रो समाजहरूको काम?
एकदम ठिक भइरहेछ।
अब यहाँ अब के स्थानीय सरकारले के गर्न सकेन हो? अब के त्यो तपाईँको बल ताकत लाउनु पर्ने बेला भयो यहाँ है। हामीलाई अब यो 2-4 दिनको लागि मात्रै दुःख होला, यो बाँध बाढी आउने बित्तिकै खोट बनाइहाल्छ। यहाँ सबै छौँ यहाँ। हाम्रो फेरि मरेको स्याल काका अहिले भर्खरमा धामन सबै मार्दै थियो, त्यो टोकेन नि तपाईँलाई। अनि पुरा बुढा मान्छे धीरे धीरे बेल्चालाई हानेर
निकालेको
समाजहरू सबै छ यहाँ। पञ्चायतको काकीसम, पल्लो गामको रुपीटोलको दयासम, भौजीसम, सब सम्झे। हाम्रो कुमार दादा के हो तित्री टोल हाने चिन्दैन क्या यहाँ फेरि समाजमा। अनि हाम्रो कुमार दादाले यहाँ बाँस ठेल्दै हुनुहुन्छ, बाँस बाँध्दै गर्छ। म चाहिँ मोरङ्गे साग टिप्नु आएको यहाँ, तरकारी पो हुन्छ, चटनी दामी हुन्छ, यस्तो भेटिन्छ हो समाज हो। अघि नै टिपो भन्दै थियो, यसो म पनि हेर्दैछु यहाँ छ भने टिप्छु। यस्तो हुन्छ मोरङ्गे साग। यहाँ छ एउटा, अहिले चाहिँ मोरङ्गे साग चाहिँ यति मात्र भेट्यो यार। यहाँ दाजुले काम गर्दैछ है, यस्तै छ गाउँले समाजहरू। हाम्रो पनि लगभग होइन यहाँ 45% काम सक्सेस भइसक्यो, सबै छौँ।
यहाँ बाजालाई बोल्नु। आएको रड सबै फिर्ता गयो, तर बान बनेन।
अनि
पर्छ नि, हाम्रो समस्या यो छ।
हामी किसानहरूले कहिलेसम्म दुःख पाउने, हाम्रो बजेट पनि आएको फिर्ता भयो भनेर यो गुनासो छ।
बजेट आएको ढुङ्गा गिटी बालुवा आएको रड काटेको रडहरू सामानहरू फिर्ता गएको छ यहाँबाट। वर्षेनी बाढी खोलाले हामीले चाहिँ यो चाहिँ 100 जनाभन्दा बेसीको चाहिँ खेती किसानहरूलाई चाहिँ यति मार पारेको छ। बाढी आउने बान बगाइदिने अनि फेरि आइज यही हाल छ यहाँनिर, बोरा लगाऊ फेरि बाढी आउँछ फेरि लगिदिन्छ।
कहिलेसम्म हामीले शास्ति पाउनु, हामीले दुःख पाउने गाह्रो छ गाउँले समाज हो।
शास्ति
हाम्रो स्थानीय सरकारले पनि शिव खुलित पारिदिएको होइन, अब विचार गर्नु पर्यो।
त्यही हो, त्यही हो।
अब जनताहरूले 84मा पनि बुझिसक्यो होइन बाबा, यस्तै छ यहाँ।
यहाँ ठुला बडा हुने खानेहरूको चाहिँ उहाँ बाटो बेगरको बिच खेतमा पनि पुल बनाएर चाहिँ विकास देखाएको हो कि के गरेको।
हजुर,
हाम्रो चाहिँ यहाँनिर किसानले चाहिँ किसानलाई राहत भन्छ, किसानलाई राहत यस्तो छ।
अनि
अनि अब आज बान बनायो यति मान्छे भेला भएर भरे बाढी आयो भने फेरि लातलुत लगिदिन्छ
त्यही भएर हामीलाई यहाँ तटबन्धको आवश्यकता छ।
मान्छेको खेती किसान।
हाम्रो मर्ममा न स्थानीय सरकारले बुझिदिन्छ न केन्द्रीय सरकारले।
हाम्रो सरकार बुझ्नु पर्यो।
ल
आएको बजेट काम गर्न नसकेर फिर्ता जानु, गिटी बालुवा त्यत्रो गरेर रड काटी सबै थोक गरेर ठेक्कापट्टा लागेको ठिक, र फिर्ता गयो यहाँबाट।
फेरि हाम्रो समस्या चाहिँ कहाँको भन्दाखेरि पनि हो रामधुनी वडा नम्बर 7, फेरि हाम्रो कचरा खोलाको ठ्याक्क त्यतापट्टि चाहिँ हाम्रो रामधुनी 7 नम्बर वडा अध्यक्षको जग्गा पर्छ अरे।
कद्रा पञ्चायत
त्यही भएर हामीले बाँध बाँध्न नदीको समस्या आयो यहाँ जनगुनासोबाट, जनताहरूबाट। यो चाहिँ अलिकति विचार गरौँ है, गाउँले समाजहरूको दुःख पीडा हामी किसानहरूको गाह्रो छ, हुँदैन यसरी, हाम्रो आत्मा रुन्छ। आज बाँध बाँध्यौँ, भोलि बाढी आउने बित्तिकै शिव खुलित हुन्छ, अनि फेरि पोहोर आयो, यसरी नै गाउँले समाज भेला भयो, बाँध बाँधो न कालो दादा।
सालमा 3-4 चोटि यो
अनि गाह्रो छ नि हो।
समस्या। यस्तो शिव पाराले हुँदैन। खेती चाहिँ पाट्ने किसानले खेती उब्जाउने ठाउँको पैनीको हालत यता पनि देखाउ न, यता पनि देखाउ, हालत यस्तो छ खोलामा।
अनि लगभग यहाँको पानीले यहाँको
बाँसले किला ठोको बोरा ल्यायो, बोरा सुद्धा बान मान्ने बोरा त दिँदैन सिँचाइले यहाँनिर। अब यो हामी गाउँघरले चाहिँ भेला गरेर ल्याउनु पर्छ। यी भरे बाढी आउँछ अनि फेरि उयो ताल
गाह्रो छ। यहाँको कचरा खोलाको पानी नै लगभग 300-400 बिघा चाहिँ हामीले खेती गर्छौँ। अब एक हप्तासम्म काम चलाउ हुन्छ, त्यसपछि अब बाढी आएन भने त हामीलाई त भगवान्ले ए खुदाले क्या दिया भने जस्तो हुन्छ है।
बाढी आएन भने भाइ
बाढी चाहिँ आएन भने, बाढी आयो भने चाहिँ शिव खुलित गाह्रो छ।
आयो धान रोपेर
हाम्रो दाजुले चाहिँ कडा सब मन्तव्य पुरा राखिदिनु भयो हाम्रो समस्या। अब हेरौँ अब कति दिनसम्म ठिक छैन दाजु।
टिक्न त बाढी आएन भने टिक्छ, खेती लगाइन्छ, बाढी आयो भने चाहिँ त्यही हो फेरि।
अनि अरूभन्दा पनि अब हामी यत्रो दुःख गर्छौँ क्या, यहाँ धान रोप्नु पानी सिँचाइको लागि अन्न उब्जाउँछौँ, साला बनियाहरूले हाम्रो धानको भाउ राखिदिन्छ यार। यसपालि तेली सरकार पनि छ, टेन्सन हुन्न, धानको भाउ बढाइदिएला कि।
तेली सरकारले बढाएको त छ नि।
अब कति पर्सेन्ट भ्याट पो छ त फेरि, अब विद्युतमा पनि गाह्रो छ।
हो नि।
हामी मर्दैनौँ, हामी सर्वसाधारण। हामी एसएलसी बढाएर बोल्दैन, जब एसएलसी बढाएको स्थानीय सरकार सकिन्छ अनि मात्र आवाज उठाउँछ। यस्तो छ है, यो कुरा थाहा छ हामीलाई है। एकदम काम नलाग्ने मान्छे हाम्रो एसएलसी बढे, काम लाग्ने मान्छे हाम्रो पञ्चन गाउँको के अरे काजी पो हो न बुढा। अनि कहिलेसम्म हामीले यसरी दुःख पाउनु? तपाईँले पनि एक दुई कुरा राखिदिनु पर्ने, केशव गौतमलाई भन्नु पऱ्यो ल हाम्रो पीडा बुझिदिनु भनेर। बुढो बोल्दैन क्या।
विपक्षी पार्टीलाई भोट हालेर जिताएको छ। साम्पाङसँग पुऱ्याउनु पर्यो नि त यो कुरा।
मैले अस्ति कुरा राखेको छु,
यो भिडियो हालिदिनु पर्यो।
किला ठोकेर मान्छेले नली खुट्टा पनि भाँचिसक्यो।
हो यस्तो भयो। राँगाको खुट्टाको सुप खानुपर्छ बराइ। यहाँ फेरि हाम्रो काम गर्ने क्रममा दाजुले यहाँ आफ्नो घुँडामा हानेको अवस्था। हामी ठिक छौँ नि दाजु? अलिअलि यस्तो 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 गर्नु त फेरि हान्नुहुन्छ नि फेरि त सुकुको टाउकोमा फेरि काका। ल यहाँ हाम्रो काम गर्ने क्रममा हाम्रो दयाले जुर जुर पानी पिलालो यस्तै छ। अब बहिनीले यहाँ पानी ओसारिदिन्छ, हामी खाने सबै समाजहरू छौँ। यो चाहिँ हाम्रो भाउजूहरूले, दिदीले बोरा थाप्ने, भाउजूले बेल्चा हान्ने, ऊ यस्तो यस्तो बोरा छ। अनि यता पनि हाम्रो गङ्गम, यहाँ हाम्रो काकीसम बोरा भर्दै च्यातेको बोरा ल्याउनु भएछ यहाँ। ल अब तँलाई थाप्नु पर्ने भयो। ल के गर्नु, आफ्नो त भिडियो बनाउने मात्र काम पर्यो। ल यहाँ चाहिँ हाम्रो फेरि सुकु दाजु र हाम्रो कान्छा काका लागि परिन्छ फेरि उता। आम्मामामा, ल यसरी यहाँ बोरा हाल्ने कार्यक्रम चाहिँ बाँध चाहिँ हाम्रो यसरी बनाइ हुँदैछ है। ल हग्लास कटुमा दाजु तनाव हुन्छ फेरि। यसरी यहाँ हाम्रो बाँध बाँध्ने कार्यक्रम लामो तरिकाले हालिदिउँ न, अझ पछाडि ठेलौँ दाजु। अर्को
गिटीबाट उतापट्टि गिटी गिटी पऱ्यो
यहाँ हाम्रो फेरि सोल्टी र सरकारले ल्याउँदै हुनुहुन्छ।
माटोको उता दिउँ, यहाँ माटै माटो पऱ्यो क्या।
हाम्रो जेठ 9 गते हाम्रो मानेनहरूका साम्पाङज्यू आउँदाखेरि यो कुरा राखेको थियो। हाम्रो के अरे रामधुनी साथको 300 बिघा जति किसानहरूको सिँचाइको लागि समस्या भन्दा यही ठाउँको हो है। अब बुढोले पनि हाम्रो मान्यनहरूको सम्बन्धमा पनि हाम्रो पीडा बुझिदिनु पर्यो है। दुखी गरिबहरूको राजनेता भनेको तपाईँ नै होला। यस्तो छ समस्या यहाँ।
रामधुनी साथको यो हाम्रो पञ्चायत यो यहाँ करिब करिब 100 बिघा जमिनको सिँचाइको यो बाँध हो। अब यो बाँधमा सालिन्दा साह्रो दुःख हुन्छ, बाढी आउँछ, सबै भत्काएर लान्छ। अनि फेरि गाउँलेहरू यहाँ बाँध बाँध्नको लागि चाहिँ अब यो योजना, यो सिँचाइको लागि चाहिँ योजना पेस भएको थियो। योजना पत्र पेस हुँदा पनि यहाँ सबै गिटी बालुवा, रड, सिमेन्ट ठेक्का पनि लागिसकेको थियो। अनि यहाँको स्थानीय जनप्रतिनिधि अथवा स्थानीय यो जुन बाँध भएको ठाउँमा जुन यो सिमानामा जग्गाहरू हुने जग्गा धनीहरूको किचोलाको कारणले गर्दाखेरि उनीहरूको मेलमिलाप नभएको कारणले अब यहाँ बाँध बाँध्न लाग्दाखेरि यता मेरो जग्गा पर्छ, अर्को आउँछ, यता अर्को आउँछ, यता मेरो जग्गा पर्छ भनेर यसरी चाहिँ जग्गा धनीहरूले किचोला गरेको कारणले गर्दाखेरि यहाँ बाँधै हुन सकेको छैन। अब यहाँ फेरि अब यो बाँध हामीले अहिले बाँध्यौँ, अब 7 दिनपछि फेरि पानी आउँछ, ठुलो बाढी आउँछ, सबै यो भत्काएर लान्छ। फेरि यो किसानलाई दुःख शास्ति भक्को भक्कै छ। यो क्षेत्रमा जुन 100 बिघा जमिन करिब करिब छ, 100 बिघा जमिनको किसानहरूलाई साह्रै दुःख भइरहेछ। त्यसकारण अब माननीयज्यूहरूलाई हाम्रो 1 नम्बर क्षेत्रका सुनसरी 1 नम्बर क्षेत्रका सभासद माननीय हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। अस्ति पनि हामीले यो योजनाको लागि चाहिँ कागज 2-3 पेजको 3 पन्नाको कागज पेस गरेका छौँ सिँचाइको लागि। यो सिँचाइ जसरी पनि यो पक्का बाँध निर्माण गर्ने कार्यक्रम चाहिँ हाम्रो सभासद माननीयज्यूको पहलबाट यो गर्नु पर्यो। यहाँको स्थानीय सरकारले यो गर्न सकेका छैनन् र स्थानीय बासिन्दाहरूले अब यहाँ बाँध बाँध्न आउँदाखेरि यो के अरे सिमानामा भएको जग्गाहरूले किचोला गरे गरे गर्दाखेरि यो योजना सबै गइरहेछ र फेल भइरहेछ, यो बाँध बाँध्न सकिएको छैन। त्यसकारण अब म यो अनुरोध गर्न चाहन्छु, हाम्रो सुनसरी क्षेत्र नम्बर 1 का सभासद माननीय हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु, अब यहाँ चाहिँ स्थायित्व रूपले पक्का बाँध बाँध्नको लागि यहाँले पहल गरिदिनु पर्यो भनेर यो अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
अन्त अनि अरूलाई भोट मागे जस्तो सजिलो हुन्छ, बोल्नु पर्यो। हाम्रो किसान पनि दुःख राखिदिनु पर्यो। लु लु एना उनी भनेर दिनु पर्यो, यहाँ हाम्रो बडा दिनु पर्यो क्या, हुँदैन क्या यसो यहाँ हुँदैन क्या, बडा राख्नु पर्यो नि त कुरा होइन। हेर्नु त हाम्रो कति दिनसम्म यसरी दुःख राख्नु यहाँ। फेरि यहाँ 84मा चुनाव आउँछ नि त, फेरि उहाँ सूर्यमा भोट they खान्छ भन्दै गाउँघरमा आयो भने खेदाउने समाजहरू यो अनुहार चिनिराख्नु। समाजहरू हामीले पनि फाइनल्ली बाँधसाँध बाँधिसक्यौँ, त्यहाँ अलिकति बाँकी छ। अब वहाँ गएर अब होमपाइप पल्टाउनु पर्ने रे मेरो, किन त्यो तेरै हो त है। उहाँ अगाडि बाँध पल्टाउनु पर्ने, ए उयो होमपाइप। हाम्रो बाँध चाहिँ यस्तो भयो है। अब यो पनि कति दिनको लागि होला, बाढी आएन भने चाहिँ ठिकै भन्छ होइन, बाढी आएन भने चाहिँ फेरि पछि के हुन्छ क्या, फेरि आउनुपर्छ यसरी नै घर घरबाट बोरा बोकेर बाँध बाँधो। अनि यता चाहिँ हाम्रो गाउँले समाजहरू एकजुट भएर उयो गर्नु थाल्दैछ। होमपाइप यहाँ पुरानो दाइले फेरि एक्लै हानिदिइराख्नु भएको छ,
यहाँ होम पाइप लाउने हो कि यहाँ?
नगर्नु पर्ने, त्यहीँ भएको दामी हुन्थ्यो। अब बुढाहरूले होमपाइप निकाल्दैछ। ल यसरी यहाँ आउँदैछ। यो चाहिँ के को लागि भन्दा पनि अब यहाँ चाहिँ गुडकोदो लानेहरूलाई ल यसरी चाहिँ बडा बल गरौँ।
पर्दैन पर्दैन, लु पल्टाउन अझै।
हामीले चाहिँ यहाँबाट होम पाइप निकालिसकेँ है न चतुर बडा। ल अब यहाँदेखि लगेर अगाडि लानुपर्ने त्यहाँनिर।
उता लैजा है उता।
चल रे भाइ, गोली बोल, दारू मासु। चल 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 ले, चल चल, आउँदैछ, ठिकै छ। लाग्दैन लाग्दैन, लाग्दैन, ले न ले।
लाग्दैन लाग्दैन। अब यहाँ चाहिँ हाम्रो होम पाइप राख्ने क्रम भइरहेछ है। हाम्रो गाउँले समाजहरू पुरै लागि परिरहेछ, एकतामा एकता बल तागत लगाएर हाम्रो कुमार दाईको नेतृत्वमा फेरि। आमामामा क्या मजा आउँछ यसरी काम गरेको हेर्न। दाना फुट्ला फेरि त बडा।
ए अलि नघुमाऊ, अलि नघुमाऊ, यता यता पल्टा।
अलि आशिष यता ठेल्नु त त्यो टुप्पोबाट। हो अब
एकपल्ट
एकपल्ट लडाउँ त ठ्याक्क हुन्छ। ए घुमाउँ त, पल्टाउँ त,
जाँदैन जाँदैन, नरोक्नु न।
जान्दैन, झर्दैन हो।
ए झर्दैन कि अझै खेल न भनेको,
झर्दैन,
जाँदैन हौ, आउँदैन।
अगाडि धेरै आउँछ। हो अब घुमाउनु। अब
घुमाउन पहिला।
यसरी बसेर काम बढाउनु, यहाँ बसेर यसरी काम बढाउनु मजा आउँछ यहाँ है।
पहिरो पार
त्यो जति गयो भने पछाडिबाट उयो ल्याइदिइहाल्छ गिटीहरू माटोहरू।
त्यो परतिरको बोराले बोक्छ नि यसलाई।
ल ल एकछिन घुमाएर लु हट्नु तपाईँहरू, अब हालिदिँदा हुन्छ होला।
गएर छ त्यहाँबाट।
पुरानो हट्ने फेरि खुट्टा चेपेला।
तिमीहरूपट्टिबाट भनेको उता झर्छ भन्दैछु, मान्दैनन् अहिले।
यताबाट चाहिँ पल्टाउँ न।
छेलो।
लु हाल हाल ए मोला। नम्बर 1 बोल।
ए ल ठ्याक्क भयो, यो काम पनि सकियो। अब गाउँले समाजहरू हाम्रो पनि फाइनली बाँध बाँधिसक्यौँ। हामी पनि घर जाँदैछौँ, सबै गाउँले समाजहरू घर फर्किँदैछु। अनि सो आजको भ्लग चाहिँ यति नै। सो तपाईँहरूलाई के कस्तो लाग्यो, सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल बाई बाई।